भेरी अस्पतालमा नवजात शिशु बचाउनका लागि गुणस्तरीय सेवाको बच्चाको मुटुको धड्कन नाप्ने यन्त्र मोयो तथा गर्भावस्था शिशुको परीक्षण गर्ने नियोबिटको थालनी गरिएको छ। शिशु मृत्युदर उच्च रहेपछि अस्पतालले शिशु मृत्युदर घटाउन यो सेवा विस्तार गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रूपानन्द अधिकारीले जानकारी दिनुभयो। नेपालमा हरेक वर्ष 11,000 शिशु मृत्यु अवस्थामा जन्मिन्छन्। करिब 13,000 नवजात शिशु जन्मेको एक महिना नपुग्दै मर्ने गर्छन्। यी मृत्युमध्ये 50% प्रसव अवधिमा हुने गर्छ। भेरी अस्पतालको तथ्याङ्कमा 1000 शिशुमा 24 जना अस्पतालमा मृत्यु हुने गरेको डाक्टर अधिकारीको भनाइ छ। बाँकेमा कम उमेरका आमाले जन्माएको शिशुको मृत्युदर बढ्दै गएको, कम समयमा कम तौलको बच्चा हुने, कम उमेरमै आमाहरूले बच्चा जन्माउँदा रगत बढी बग्दा शिशु र आमाको मृत्यु बढी हुने जिल्लाहरूमा अभियान सुरु गरिएको मेडिकल अफिसर ईश्वरी केसीले बताउनुभयो। यो उपकरण ग्रान्ड च्यालेन्जेस क्यानाडा र ल्याडरल हेल्पिङ सेभ लाइभ्सको आर्थिक तथा प्राविधिक सहयोगमा प्राप्त भएको हो।
चिकित्सा अध्ययन संस्थानले चिकित्सा शिक्षा अन्तर्गतका MBBS, BDS, BNS, BSc nursing, बीपीएचको प्रवेश परीक्षा असोज 3, 5, 6 र 7 गते हुने जनाएको छ। संस्थानको स्नातक तह प्रवेश परीक्षा सञ्चालन समितिको बैठकले परीक्षाको मिति तय गरेको हो। यसअघि ती परीक्षा यही भदौ 21, 22, 23 र 24 गतेलाई तय गरिएका थिए। सर्वोच्च अदालतले सो मितिमा ती तहका परीक्षा रोक्न संस्थानलाई आदेश गरेपछि स्थगित गरेर पूर्ण गर्न अर्को मिति निर्धारण गरिएको हो। ती तहका नयाँ शैक्षिक कार्यक्रम अन्तर्गत एमबीबीएसमा मात्र करिब 18,000 छात्र छात्राले प्रवेश परीक्षाका लागि आवेदन दिएका थिए। हाल त्रिविवि, काठमाडौँ विश्वविद्यालय, स्वास्थ्य मन्त्रालय अन्तर्गतका 22 कलेजमा एमबीबीएसको अध्ययन हुने गर्दछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020 का सन्दर्भमा डेंगूको प्रकोपबाट पर्यटन क्षेत्रमा पर्ने प्रभाव न्यूनीकरणका लागि निर्देशन दिनुभएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूबाट पर्यटन क्षेत्रमा पर्ने प्रभाव र यसको निराकरणका विषयमा मन्त्रालयमा सरोकार निकायसँग छलफल गर्दै उहाँले डेंगूले पर्यटनमा पर्न सक्ने असर निराकरणका लागि आवश्यक तयारी तथा पूर्व सतर्कता अपनाउन निर्देशन दिनुभएको हो। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सबै विमानस्थल सफा राख्ने तथा उडान पूर्व जहाजभित्र तोकिएको मापदण्ड अनुसार औषधि छर्किने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। साथै नेपाल होटल संघ, रेस्टुरेन्ट व्यवसायी संघ, पर्यटन यातायात लगायत पर्यटकीय सेवा दिने विभिन्न निकायले आफ्नो क्षेत्र सफा राख्ने, पर्यटकलाई सुसूचित गर्ने तथा औषधि समेत मापदण्ड अनुरूप गर्न गराउन निर्देशन दिनुभएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मुसामा लाग्ने किर्ना जस्तो देखिने माइटको टोकाइबाट मानिसमा सर्ने स्क्रब टाइफस रोगबाट सुदूरपश्चिम प्रदेशमा 74 जना बिरामी परेका छन्। प्रादेशिक स्वास्थ्य निर्देशनालय दिपायलका अनुसार अछाम बाहेक सुदूरपश्चिमका 7 जिल्लामा स्क्रब टाइफसका बिरामी फेला परेका हुन्। ओरेन्सिया सुसुगामुसी भन्ने जीवाणुबाट लाग्ने स्क्रब टाइफस रोगका कारण डडेलधुरामा 35, बैतडीमा 11, कैलालीमा 19, डोटीमा 3, दार्चुला, बझाङ र कञ्चनपुरमा 2-2 जना बिरामी परेका निर्देशनालयका भेक्टर कन्ट्रोलर निरीक्षक हेमराज जोशीले जानकारी दिनुभयो। माइटले टोकेको ठाउँमा घाउ भए शरीरका विभिन्न भागमा बिमिरा देखिए, अत्याधिक ज्वरो आए, शरीरका विभिन्न भाग दुखेमा स्क्रब टाइफसको संक्रमण भएको हुन सक्ने भएकाले स्वास्थ्य कर्मीसँग सल्लाह लिनुपर्ने उहाँले बताउनुभयो। सरकारले मर्करीयुक्त उपकरण तथा डेन्टल अमलगमको प्रयोगमा प्रतिबन्ध लगाएको छ। यही भदौ 4 गते मन्त्रीस्तरीय निर्णयबाट आम नागरिकले मर्करीयुक्त दन्त चिकित्सा तथा मर्करी मुक्त स्वास्थ्य सेवा प्राप्त गर्न सक्नेछन्। अब गर्भवती र स्तनपान गराइरहेका महिला तथा 15 वर्ष मुनिका बालबालिकामा मर्करी डेन्टल अमलगमको प्रयोग पूर्णतः प्रतिबन्ध लगाउने, अन्य उमेरका हकमा विकल्प भएमा 5 वर्षभित्र प्रतिबन्ध लगाउने, दन्त चिकित्सा अध्ययन गराउने विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मर्करी डेन्टल अमलगमको प्रयोगबाटै पाठ्यक्रम परिमार्जन गराउने तथा प्रयोगात्मक अभ्यासमा मर्करी अमलगमको प्रयोगमा प्रतिबन्ध लगाएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विक्रमसम्म 2069 फागुन 21मा मर्करीयुक्त उपकरणको आयात, खरिद तथा प्रयोगमा आर्थिक वर्ष 2070-71 देखि पूर्णतया प्रतिबन्ध गर्ने निर्णय गरी प्रभावकारी कार्यान्वयनमा आइसकेको छ।
सोलुखुम्बुको लुक्लाबाट पर्यटक बोकेर काठमाडौँ आउन लागेका 7 हेलिकप्टर मंगलबार बिहान काभ्रेको पाँचखाल र सिन्धुलीको नेपालथोकमा आकस्मिक अवतरण गरेका छन्। सोलुखुम्बुमा अलपत्र पर्यटक बोकेका 8 हेलिकप्टर मध्ये 7ले मौसम खराब भएपछि आकस्मिक अवतरण गराएका हुन्। आकस्मिक अवतरण गराउनेमा कैलाश, मनाङ र सिमरिक एयरका हेलिकप्टर छन्। पाँचखाल नगरपालिकाको वडा नम्बर 5 को जोरपाटी भन्ने ठाउँमा 3वटा र होक्समा एउटा हेलिकप्टर बिहान 8 बजे आकस्मिक अवतरण गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। सोलुखुम्बुबाट उडेका 8 मध्ये 4वटा काभ्रेमा र 3वटा सिन्धुलीको नेपालथोकमा आकस्मिक अवतरण भएका डीएसपी गिरीले बताउनुभयो। केही दिनदेखि लुक्लाबाट जहाज उड्न नसकेपछि त्यहाँ करिब 300 पर्यटक अलपत्र थिए। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीमा कार्यरत कर्मचारीहरू 11 बुँदे माग राखेर चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। सीटीईभीटीमा व्यवस्थापनसँग गत वर्ष असोज 21 र जेठ 13 गते भएका सहमति कार्यान्वयन गर्नुपर्ने माग राख्दै कर्मचारीहरू भदौ 25 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। हाल दोस्रो चरणको आन्दोलन अन्तर्गत राष्ट्रिय कर्मचारी संगठन केन्द्रीय कार्यालयमा कार्यरत 75 जना कर्मचारीहरू धरना बसेका छन्। आन्दोलनरत कर्मचारीहरूले सीटीईभीटी व्यवस्थापनसँग सेवा प्रवेशदेखि हालसम्म परिषदको केन्द्रीय कार्यालय भन्दा बाहिर नगएका कर्मचारीहरूलाई तत्काल पहिलो चरणमा प्रवेश तथा शिक्षालयमा खटाउनु पर्ने मागहरू राखेका छन्। नेपाली सेनाले शान्ति सेनामा सहभागी हुने सिपाहीलाई खाइपाई आएको भत्तामा प्रति महिना 85 अमेरिकी डलर वृद्धि गर्ने निर्णय गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले बन्दोबस्ती कार्य गर्ने सिपाहीले हाल प्राप्त गरिरहेको 1029 अमेरिकी डलर भत्तामा 85 डलर थप गरी प्रति महिना 1114 अमेरिकी डलर कायम गर्ने निर्णय गरेको हो। बैठकले गणको नेतृत्व गर्न गणपति प्रमुख सेनानीले प्राप्त गरिरहेको 1378 अमेरिकी डलर भत्तामा 21 डलर थप गरी 1379 अमेरिकी डलर प्रति महिना कायम गर्ने निर्णय गरेको छ। नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेका अनुसार वृद्धि गरिएको भत्ता दर असोज 14 गतेदेखि लागू हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेयर बजारमा लगानी बढाउन वित्तीय संस्थाहरूलाई आह्वान गर्नुभएको छ। कर्मचारी सञ्चय कोषको 58औं वार्षिक उत्सवको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सेयर बजारमा लगानी बढाउने अनुकूल समय रहेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक गतिविधिलाई बढाउन पनि सेयर बजारमा लगानी बढाउन वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो। सेयर बजारमा लगानी बढाउन सके मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। 5 महिनाको अवधिमा विपदका घटनामा परी 271 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 2076 वैशाख 1 गतेदेखि भदौ 29 गतेसम्ममा 271 जनाको मृत्यु भएको हो। यस्तै 646 घाइते भएका छन् भने 767 जना विस्थापित भएका छन्। घटनामा परी 1063 चौपाया मरेका छन्। 4607 घर डुबानमा परेका प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता उमेश राज जोशीले विपदका घटनाको उद्धारका लागि 5 महिनामा 16,000 प्रहरी जनशक्ति परिचालन गरेको जानकारी दिनुभयो। 5 महिनाको अवधिमा 15 पुलमा क्षति, 1761 घर, 217 गोठ र 74 सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदका घटनालाई 2 अर्ब 42 करोड 55 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। प्रशान्त महासागरीय मुलुक सोलोमन द्वीपले ताइवानसँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेको छ। प्रशान्त महासागर क्षेत्रमा सोलोमन द्वीप ताइवानको सबैभन्दा ठूलो गठबन्धन मुलुक थियो। सोलोमनले आफ्नो कूटनीतिक सम्बन्ध चीनसँग जोडेको छ। विज्ञहरूका अनुसार प्रशान्त महासागर क्षेत्रका अरू मुलुकले पनि ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्ने सम्भावना छ।
सोलोमनको पछिल्लो निर्णयले ताइवान मात्र नभई अमेरिकामा पनि असर पर्न सक्नेछ। सोलोमन द्वीप अस्ट्रेलिया र संयुक्त राज्य अमेरिकाको बीचमा छ। यस क्षेत्रमा दोस्रो विश्वयुद्धमा जापान र अमेरिकी गठबन्धनका सेनाबीच भीषण युद्ध भएको थियो। प्रशान्त महासागर क्षेत्रमा करिब 6,60,000 जनसङ्ख्या रहेको सोलोमन द्वीप चीनका लागि रणनीतिक महत्त्वको रहेको छ।